फाल्नुपर्छ, फाल्नुपर्छ, फाल्नुपर्छ।
Thank you, धन्यवाद। नमस्ते, सन्चै हुनुहुन्छ? मेरो एकदमै पहिलो पटक यो ठाउँमा हामी सामाकोशी चोकमा यसरी काठमाडौँमा मैले कार्यक्रम गर्दैछु र तपाईँहरूलाई भेटिरहेको छु, एकदम खुसी लाग्छ मलाई। अब तपाईँहरूलाई थाहा छ साउन 23 गते मोहर चलचित्र लाग्दैछ। तपाईँहरूले चाहिँ जति गीतलाई मन पराइदिनु भएको छ, मागेर पाए माया तिमीसँग, नपाए त जसरी नै चोरी लिन्थेँ म, गीतलाई यति मन पराइदिनु भएको छ। र सँगसँगै आजबाट चाहिँ एउटा स्याड सङ पनि गीत रिलिज भएको छ, सपना हो कि विपना हो के हो जिन्दगी भन्ने गीत। तपाईँले त्यो युट्युबमा गएर हेर्नुहोला, आइसकेको छ, भर्खर 1 घन्टा भयो। र अहिले हामी त्यही गीतको सिङ्गर पनि आउँदै हुनुहुन्छ, वा त्यो गीत सुन्नेछौँ र तपाईँ सँगसँगै नाच्नेछौँ। को को नाच्ने हामीसँग? सब नाच्ने हो? ल सँगसँगै को को नाच्ने हो लिस्ट दिनुहोस्, त्यहाँ नाम दिनुहोस् र पालै पाला आएर नाचौँला है त। र मोहर चलचित्रसँगै हेर्नुपर्छ, हुन्छ? Thank you, thank you. र रेस्पेक्टेड सबै गेस्टहरूलाई चाहिँ एकदमै thank you. अनि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद र स्क्वायर मलका हाम्रो यो सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। Okay, thank you.
के भन्नलाई लक्ष्मी दिदीलाई माइक दिनु भने हो, मलाई थाहा भएन, तर मैले जाने चाहिँ एउटा थाहा के छ भने तैँले देउकी चढाउनै पर्छ, अनि मात्रै तैँले देउकी चढाउनै पर्छ, यति हो मैले भनेर आउने। तैँले त्यो मोहर जसरी पनि खोजेर ल्या, तैँले देउकी चढाउनै पर्छ, नत्र भने तँ यो पालि पनि जित्दैनस्। तैँले जित्नु छ भनेदेखि, यहाँ राज गर्नु छ भनेदेखि तैँले मोहर लिएर, मोहर यसरी भनेको भए झन् आउँथ्यो। तैँले जसरी हुन्छ मोहर लिएर, तँलाई जित्नु छ भने मोहर लिएर, मोहर लिएर।
Thank you so much. नमस्कार सबैजनालाई। यो सबै उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। फर्स्ट टाइम हामी यहाँ सामाकोसीमा आएर मुभीको प्रमोसन गर्न आएका छौँ, मोहर टिम। र यो सबै उपस्थितिको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। मोहरको ट्रेलर कतिजनाले हेर्नुभयो? वाउ। सङ कतिजनाले हेर्नुभयो? अलमोस्ट सबैजनाले हेर्नु भइसकेको छ। र आज चाहिँ हाम्रो मोहरको अर्को स्याड सङ पनि रिलिज भइसकेको छ र त्यो एकछिनमा हामी यहाँ हेर्नेछौँ पनि र तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा लिएको छु। र मोहर मुभी कहिले रिलिज हुँदैछ थाहा छ हजुरहरूलाई? श्रावण 23 गते जनै पूर्णिमाको दिन हेर्न जानुहुन्छ होइन? ल सबैजना हेर्न जान्छु भनिसक्नु भएको छ, हामीलाई एकदमै खुसी लागेको छ। मोहर चाहिँ देउकी प्रथामा आधारित कथा हो, यो चाहिँ एक्सन लभ स्टोरी हो। तपाईँहरू सबैजनाले इन्जोय गर्नुहुन्छ, हाँस्नुहुन्छ पनि, रुनुहुन्छ पनि र हामीसँगै इन्जोय गर्नुहुन्छ र यो प्रोग्राम इन्जोय गर्नुहोला। Thank you so much.
नमस्ते।
उहाँको नाम चाहिँ सारा शर्मा हो अनि हाम्रो चलचित्रको चाहिँ प्यारो छोरी हुनुहुन्छ। अनि ट्रेलरमा जो तपाईँले देखेको चाहिँ छोरी जे भन्नुहुन्छ नि त्यो डायलग बोल्छु भन्नुभएको छ, भन त जे भोक लाग्यो भन।
जे भोक लाग्यो।
भित्र गएर खाने है।
फतेहीसँग हक गर्दा दाइलाई छुटायो यार।
अब यस्तो हो क्या, भाग्यमा सिरी लेखेर आएको हुनुपर्दो रहेछ। अब हजुरको भाग्यमा कौवाले छेरेर रहेछ त म के गरौँ?
भाइ कौवाले छेरे पनि ठिक छ भाइ, नोरा फतेही अब ओके ठिक छ, जे आयो बोलिनँ म। तिमीलाई अनि सबैको मन नै चेक गर्न मन लाग्ने चाहिँ किन खास?
मलाई कति माया गरिसिन्छ सबैजनाले भनेर।
ओके, उहाँ नोरा फतेहीसँग डाइरेक्ट हट टु हट सम्बन्ध छ उहाँको, जुन हट टु हट सम्बन्ध हामी पनि राख्न चाहन्थ्यौँ भनेको त्यो उयोहरू त उहाँ 54 वर्षको बुवा समेत इच्छा हाँस्दै हुनुहुन्छ। नोरा फतेही भनेपछि हेर बुढेसकालमा नि आँखा चस्मा लाएर हेर्दैछन् भिडियो। ठिक छ, एकचोटि प्रोसेस भाइको लागि जोरदार ताली भने माइक दिन चाहन्छु प्रोसेस पाण्डेको लागि।
मोहर चलचित्र चाहिँ हामीले यो साउन 23 गतेदेखि हेर्छु भन्नुभएको छ होइन त?
हजुर एकदम, मलाई त अब दादाको फिल्म भनेपछि म अब एकदम चर्चित चर्चित भइसिन्छ होइन यो फिल्ममा चर्चित कलाकारहरू। अब पल दादा भनेपछि अब हजुरहरू पल दादाको कतिजना चाहिँ हजुरहरू एकदम डाई हार्ट फ्यान भइसिन्छ त यहाँ। Thank you, धेरै धेरै धन्यवाद। अनि अब बेनिसा दिजु भइसिन्छ होइन, यस्तो राम्रो अभिनय गर्ने मान्छे। नीति दिजु पनि भइसिन्छ, हाम्रो लक्ष्मी आमा भइसिन्छ, लगायत सम्पूर्ण कलाकारहरूको एकदम दमदार अभिनय रहेको छ। ट्रेलर खतरा छ, टिजर झन् बवाल छ, फिल्म झन् बवाल हुनेवाला छ। सबैजनाले चाहिँ हल चाहिँ सबै देशव्यापी प्रदर्शन हुँदैछ, सबै हललाई चाहिँ हाउसफुल बनाइदिनु होला भन्न चाहन्छु।
हस्, thank you, thank you process, thank you.
Process Nora Fatehi कि बेनिसा हमाल? नोरा फतेही कि बेनिसा हमाल?
बेनिसा दिजु।
ल, thank you.
Okay, Lakshmi आमा केही बोल्न खोज्नु भएको छ। लक्ष्मी आमा मोहर चलचित्रको बारेमा अझ थप।
नमस्कार। सन्ध्याकालीन मोहर भनिसकेपछि यहाँहरूले अघि टिजर हेरिहाल्नुभयो होइन? अब त्यसमा म अलि चण्डाल चण्डाल रोल त छ, तर यहाँहरूले सुन्नुभएको होला देउकीका कुराहरू, धेरै कुराहरू छन्। पुराना कुराहरूलाई फेरि यहाँहरू समक्ष हाम्रो पुरानो पुस्ताले फेरि नयाँ पुस्तालाई हस्तान्तरण गरेर सुनाउन खोजिएका कुराहरू छन्। त्यहाँनिर एउटा डायलग छ, त्यो डायलग मैले भिलेन पाराले गरेको छु। अब मिल्छ 25 र 50, 25 र 55 को जोडी। ए सिन्दुरीलाई यो सुनको सबै नगद पनि दिएपछि 25 र 55 को जोडी मिलिहाल्छ। हजुर, मोहरवाला। अब राम्री त म यसरी छँदैछु, कसैले भन् कि नभन्, आफूले आफैलाई भने कि। अनि त्यसमा चाहिँ अब अलिकति अब तपाईँहरूले देख्दै आएको जहिले पनि चण्डाल चण्डाल भने यसा, ओए त्यो मोहर जसरी पनि खोजेर ले, तँलाई यहाँ राज गर्नु छ भने र यसपालि तँलाई जित्नु छ भने देउकी चढा, देउकी, देउकी चढा। धन्यवाद।
खोइ त ताली पुगेन पुगेन पुगेन।
अब यति भन्दै गर्दा अब मैले त त्यहाँभित्रका कथाहरू त भने, अब हामी सबै कलाकारहरू यहाँहरू सामु उपस्थित भएका छौँ।
अघि अघि
यहाँहरूले टिकटक बनाएर र हुन त यहाँहरूले सबैले हामीलाई माया गर्नुभएको छ, अहिलेसम्म माया गर्दै आउनुभएको भएर हामीलाई खुसी नै लागेको छ। अर्जुन जङ साई जुन मेरो छोरा हुन्छन्, उहाँले चाहिँ आमाले भनेको कुरा काट्न सक्नुहुन्न अनि सिन्दुरीलाई बिहा गर्न जानुपर्ने हुन्छ। यस्ता कथाहरू थुप्रै छन्। यी कथामध्ये मेरो छोरो पहिलो फिल्मको पनि उहाँ नै छोरा हो।
ल ल, कसले कसले चाहियो, कता चाहियो बडे? अब हाम्रो सारा नानीले फाल्दै हुनुहुन्छ, सारा नानी। अब पालो पल्साको, पल्साले छोएको टी सर्ट कसले लगाउनु? ल ल ल ल ल, कतातिर चाहियो पल्साको टी सर्ट? कता चाहियो? फाल्नुपर्छ फाल्नुपर्छ फाल्नुपर्छ।
गाली त्यसको गाला साला फुट्यो ब्रान्ड लारा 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 जुध्यो जस्तो मी भर्सेस मी बन्द ताला साला कुल this the simple as flow. मूर्ख शब्दमै भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो। गीत हाम्रो लफङ्गा संसारै डुल्यो, AK-47 त्यसको ज्यानभरि तुलो। अर्को छुटाउनु नहुने कुरा भनेको चाहिँ साउन 23 गते चट्टसँगले मोहर है त, के चाहिँ बेला बेलामा दिउँ होइन।
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम मोहरको कमर्सियल प्रमोसन होइन त? त्यसो त आज मोहरको प्रमोसनमा आउँदै गर्दा एउटा फोहोर पनि भेटिएको छ। आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका सुपरस्टार पल्सा। उहाँको इन्टरभ्यू लिन नपाएपछि म फसेको छु। एकजना नायक हुनुहुन्थ्यो रे,
अहिले चाहिँ नालीबाट उठाएर ल्याएको। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ पल्सासँग भेट्न चाहेका हिरो ज्वाइँ किसान बस्नेत। ज्वाइँ किसानजी,
धन्यवाद, नमस्ते।
तपाईँ यसरी नालीमा किन सुत्नुहुन्छ?
त्यो नालीमा सुत्ने भन्दा पनि रक्सी खाने बेला सँगसँगै हुन्छ। म चाहिँ ढिलोसम्म सुत्दो रहेछु, तपाईँ छिटो उठ्नु हुँदो रहेछ।
तपाईँ अझै पनि रक्सी खाइराख्नुहुन्छ
मैले भएकै कुरा गर्नुपर्दा मैले जाँड खान छोड्या 4-5 वर्ष चाहिँ भइसक्यो होला।
भनेपछि पुण्य गौतमसँग खाएपछि अरू नसा चाहिँदैन भन्ने भयो।
त्यो पनि एक हिसाबले ठिक ठिकै हो।
अनि जायजी,
भन्नुहोस्।
तपाईँलाई दुईटामा एउटा, नोरा फतेही कि कविता नेपाली?
आफ्नै नेपाली चेलीको प्रमोसन गर्नुपर्छ होइन, कविता नेपाली।
अनि हक चाहिँ के खाना नोरा फतेहीसँग गरे त?
त्यो त जय किसान बस्नेतले गरे होइन नि त, त्यो त प्रोसेस पाण्डेले पो गरे त।
ए, अहिले आएर आफूलाई जय किसन नै जस्तो लागिरहेछ।
लागिरहेछ।
जय किसान बनेको भए धेरै बेर स्टेज बस्न दिनु हुँदैन, बाटो लाग्नुहोस्।
अनि तपाईँ पनि अहिले आएर चुल्ठे अङ्कल जस्तै व्यवहार गरिरहनु भएको छ होइन? त्यसैले तपाईँ पनि बढी ठुल्ठुलो कुरो गर्नु होला होइन, बाटो लाग्नुहोस्।
संस्कृतमा एउटा भनाइ छ नि, यस्ता जँड्यालाई के भन्ने?
All the best.
खैर यदा यदा मे विकृति लभन्ते तदा तदा मे प्रतिबोधयन्ति, अर्थात् आउँछ।
तपाईँले बोल्नै यति जान्नु भएको छ होइन?
खैर